त्यसको साइबरमा त मैले यति मेरा बाजेहरू मैले यहीँ आज मैले मुख खोलेर भने ल सासूको अगाडि, त्यसलाई त साइबरमा त्यसले मलाई पठाएको मेरो नाङ्गो भिडियो, त्यसले कतिजनाको नाङ्गो भिडियो तँलाई जम्मा गरेर तँलाई मैले अझ ओए के अरे देविका, त्यसले मलाई पठाउ र कसको कसको नाङ्गो भिडियो पठाइछ त्यसले मलाई पठाउ र त्यसको।
साइबर जाँदैन, साइबर त अब त टेक्दैन। ए म त्यस्तो कहाँ मोबाइलमा राख्छु यार, म डिलिट गर्दिनँ त्यस्तो, हाम्रो राख्न मिल्दैन कि।
अनि त्यसले मलाई पठाएको अन्त तँ जा त पहिले साइबरमा जा त, पहिले सुरु जा त, तँ साइबरमा जा त, त्यहाँ फोन गरिरहेको छ मेरो वकिल लगाएको छु यार, त्यहाँ जा त, त्यो ठाउँमा जा त, तँलाई पहिला सुरु भेजी त्यहीँ।
बोलेको क्या।
तान त।
चुप लागै शान्ति, तिमी पनि। यिनीहरू झन् तिमीहरू नबोल न, म बोल्छु क्या।
ल के।
ए मलाई त झन् कति गरेको भिखारी मगन्ते भनेर।
यहाँ सुन सुरज, सुरज यहाँ सुन सुरज, एउटा कुरा भन्छु त यहाँ सुन, रेणुको कुरा पनि यहाँ सुन, एउटा कुरा भन्छ, एउटा कुरा भन्छ, एउटा तैँले रेणुले पैसा त पठाइन नि बिचरा, तँलाई माया गरेर पठाइन है, नभन्, छोरी मान्छेको बेइज्जत नगर है, म भन्छु यहाँ सुन एउटा कुरा, उसले दियोस् या नदियोस्, उसले भनोस् या नभनोस्, तँ केही पनि नभन् है, त चुप लाएर बसे।
एकछिन न, यहाँ सुन्नु, यहाँ
ऋतिकाको कुराले हो भने त्यसको कुरा एउटा बिलिभ नगर, मैले चौकीमा जमानामा कुटेको आइमा यो त
मलाई भिखारी सिकारी भनेर मेरो छाडा भिडियो तेरो भाइलाई हालिदिन्छु।
होइन, भिखारी भन्नालाई उसले पैसा दिएको छ, उसले ल भन् तँलाई, तैँले त अब
पहिला सुन न, पहिला सुन न, पहिला सुन न, मलाई भिखारी सिकारी मगन्ते भनेर ए, अनि तेरो छाडा भिडियो, तेरो त मेरो भिडियो ना, त्यो निस्केको भिडियो तेरो भाइलाई, तेरो भाइलाई हालिदिन्छु, तेरो दिदीलाई हालिदिन्छु, तेरो दिदीलाई फ्रेन्ड रिक्वेस्ट पठाइसकेको छु भनेर कम टर्चर दिएको म मर्नु र बाँच्नु बनाएको मलाई अस्ति दसैँमा।
त्यस्तो गर्ने मान्छे झन् केस लाग्छ, त्यो केस हाल्न एकैचोटि।
त्यो राडीको कुरा नसुन क्या, त्यस्तो त्यो भिखार्नीको।
अनि केही बोल्यो भने साइबर आइज न, साइबर आइज न, भिख मागेर आइज साइबर भन्ने के।
सुरज
हुन त म उसलाई नराम्रो भन्दिनँ, केही पनि भन्दिनँ, तर टिकटकमा भएकै कुरो भनेको हो मैले।
कसले झारिदिन्छ क्या पारुवामालाई?
मैले कसम झारेको नि मरिजाम।
अब फुलफुलो नझार, को छ मोनिटर?
त्यो बोयफ्रेन्डको फोन आयो कि क्या?
होइन झार्दै हो।
अनि म त अझ त बोल्दिनँ पनि।
सुरज एक पेटी नडराऊ, यसो साइबर आइज भनेर धम्किँदैन, नसकेर बिन्दासलाई उहाँ गएर कुट्या हो त, नडर सुरज, एउटा पिटी नडरा सुरज, बिलिभ गर्छस् मैले चौकी लगाएर कुटेको?
त्यही गरी क्या साइबर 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 त्यसलाई
पत्याउँछस्?
साइबर आइज भन्यो भने यसो भन न, मलाई साइबरबाट फोन गर्नलाई म आउँछु भन न।
ए बिन्दास, ए बिन्दास भनेर न टेन्सन नगर, हामीलाई फोन गरेर त साइबरबाट फोन आयो, त्यसको साइबरमा जाने औकात छैन। अब
जा
म साइबरमा छु, को आउँछ आउँदैन सबै थाहा छ अरे नेपाल भनेर।
तँलाई कति ठाउँमा लेटेर गयो त्यहाँ भन् त वइ बेस्या।
होइन, म नराम्रो त भन्दिनँ, तर त्यो दिदीले पनि अरूको कन्ट्रोभर्सीमा आफूले उयो मिलाउन चाहिँ मिल्दैन कि। अस्ति शान्ति दिदीसँग अब उता लफडा पऱ्यो, अझ बाठी भएर बोल्ने कामै छैन।
तँलाई पनि ठोकिरहेको थियो भिखारी भनेर, उसले 5 रुपियाँ पैसा देखा तँलाई,
साला साला पैसा खर्च गर्ने मैले
छैन,
अनि किन भिखारी भनेर मगाउँथ्यो भने तँ समागे खाएर।
चलन त्यो छैन।
2500 यहाँ मलाई एकाउन्ट दियो त, त्यसलाई 2500 मलाई हालिदियो त त्यसलाई मलाई हालिदिएको पैसा तेरिङमा जाठी।
मलाई त रूपाले
अझ होइन 1000 रुपियाँ हालिदिएको 25। डक्टर होइन, मैले पढेको छु एचआइभी एड्सको बारेमा। अन्त अनि सुरुमा हजुरहरूलाई अन्त कस्तो भन्दाखेरि धेरै मान्छेसँग यौन सम्पर्क राख्दाखेरि कस्तो हुन्छ,
यो शान्ति दिदीले अन्त अन्त भनेको चाहिँ बिचमा त।
त्यही त। अनि कस्तो सुरुमा हजुरहरू त्यो धेरैजनासँग सेक्स गरेपछि अन्त त्यो कस्तो हुन्छ भन्दाखेरि हजुरलाई सुरुमा सिम्टम देखाउँछ क्या। त्यो सिम्टम भनेको अलिकति आफूलाई चिलाउने यता देखाउने, मैले सबै पढेको छु, यो हिस्टोरी किताबै पढेको छु मैले। अनि सिम्टम देखाउने, अनि तलतिरको आफ्नो त्यो पार्टेसन सुन्ने, अनि यसरी देखाउने, अनि पार्टेसन सुनेर नाइटो सुन्ने नि अन्त हो नि, नाइटो सुन्ने।
त्यसको त नाइटो पनि सुनिन्छ।
अँ हो हो त्यही हो,
हो, त्यो लक्षण त ठ्याक्कै मिले भाइ, के
हो
हो के
गर्ने हो?
हो, यो चाहिँ नाइटो पनि सुनिन्छ, यत्रो हुन्छ, पेट फुलेर यत्रो भएर पिप्रा रगत निकालेको अस्ति।
हो, यत्रो हुन्छ हो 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 कसम मैले झुट बोलेको नि, मैले पढेको छु यहाँ।
हो सुशीला हो, यसको पेट फुलेर पनि पिप्रा रगत निकालेको, अनि नाइटो पनि सुनिन्छ यसको, चिलायो भनेर अस्ति लाइभमै भनेको थियो।
अँ सुनिन्छ त्यो, सुनेपछि सबै सुनेर त्यो पाक्दा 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 एकदमै लास्ट कन्डिसनमा आउँछ कि मान्छेहरू। अनि लास्टमा हजुरलाई मर्ने कन्डिसनमा के देखाउँछ भन्दाखेरि त्यहाँ हस्पिटल हजुर जानुभयो भने ज्यान्डिस देखाउँछ, एचआइभी एड्स भनेर फ्याक्ट देखाउँदैन हजुरलाई, ज्यान्डिसहरू।
ओइ viewers live daily best watch time 2343।
अनि के अरे ज्यान्डिसहरू यस्तो देखाउँछ कि हजुरहरूलाई। कसम झुट बोलेको होइन मैले, मरिजाम झुट बोलेको होइन। ल म त एचआइभी एड्सको बारेमा फुल फर्म मैले भन्छु।
मलाई नचला है, मलाई नचला है, मलाई नचला, मलाई नचला भनेको यसले भाँड्ने ल्याउने। मलाई अहिले त्यो बच्चाको विषयमा कहिले कसैको बच्चाको, यो बडा नारायणको दिदीको बच्चाको विषयमा कहिले बोल्दैन थिएँ म। यो राँडीले ल्याएर चिनाएर यसको छोरी यो हो नि, यसको यो हो नि भनेर ल्याएर चिनाइ लास्टमा मैले बच्चाको विषयमा बोल्दिएँ। अनि।
लास्टमा ल्याएर अनि यस्तो हो नि, यसले नि युट्युब खोलेको, त्यसको युट्युब एउटा एउटा त्यसको छोरी हो भनेर मलाई खट्ट पठाइ। अनि त्यहाँबाट म बोलेको। अहिले मलाई नराम्रो बनाए। अहिले उता गएर लपक्का गरेर सत्य सावित्री बन्न जान्छ। अनि अहिले देखिनस् त्यसले गर्दा उता कता कता कसको कसको झगडा भएको छ यसलाई थाहा छ? छि छि, कस्तो कस्तो भएको छ है पार आमा,
त्यसले उहाँ दुनियाँको रेकर्ड गरेर उहाँ
कस्तो कस्तो भएको छ, कस्तो कस्तो मान्छेहरूको घटना भएको यहाँ।
ओइ नेपाल, मैले कसम मैले
दिदीबहिनी छुट्याइदिया, घर घर
अनि
एचआइभी एड्सको बारेमा
छुट्याइदिया
राति 12 बजे यस्तो क्या, राति 12 बजे कल गरेर अनि बडा महारानी लिएर बिन्दासलाई केस हाल्न पठाएको भनेर लिएर आए।
त
अनि मैले ज्ञानुले भने, ज्ञानु त आफै पक्राउ पुर्जी बनाएर लिएर भागी छेस् त के ठुलो कुरा गर्न आएकी भनिदिएको 12 बजे भागी त्यो चाहिँ। अनि अर्की चाहिँ कुरा गर्दै मलाई कुरा धुत्न ल होला, म तँसँग बोल्दिनँ भाइ, म तँसँग बोल्दिनँ ऋतिका, हेर म बोल्नु छैन, बुझिस् नि।
12 बजे राति पनि फोन गरेर फेरि लोग्नेसँग।
मलाई 12-1 बजे राति तिमीहरूलाई जिन्दगी फोन गरिनँ मैले, तिमीहरू जस्तो होइन पोइ मरेको सिउँदो पुछाएर जाइरहने होइन, पोइ मरो भनेर पोइ साथमा राखेर त्यस्तो मान्छे होइन म, बुझ्यौ नि।
पैसा कि पैसा कति मरेको है पैसाको लागि, छि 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 बेइज्जती।
त्यो सलिनाको क्या, सलिनाको फेकाइदिएले उठायो नि त।
तेरा सलिनाको फोटो नि त्यसैले हो मलाई दिएको, मलाई नै पठाएपछि मसँग त प्रुफै छ, छ छ छ, म त पठाइदिएँ। अनि भरतलाई सुत्न पठाएको, सलिनाको फोटो पठाएको, म अहिले हालिदिन्छु, सलिनाको फोटो छोपिदिन्छु होइन, म सलिनाको फोटो चाहिँ छोपिदिन्छु होइन, म हालिदिन्छु अहिले।
मसँग नि प्रुफै छ, सलिनाको फोटो पठाएको मसँग नि प्रुफै छ।
होइन सलिना त क्यामेरामै आउनुहुन्छ नि त अहिले त, त्यतिसम्म गरेको घटिया
सलिनाको सलिना फेकाइदिनु उठायो मलाई नि थाहा।
त्यसले हो नि त लास्ट टाइममा नभनेको पो त नि हामीले,
अनि
केलाई भनिदिनु, झगडा पारिदिनु भनेर नभनेको। मलाई नि सलिनाको फोटो पठायो नि त्यसले।
बेइज्जती। थाहा छ तँलाई सुरुमा के हुन्छ थाहा छ? एचआइभी एड्स लाग्दा सुरुमा के हुन्छ, सबै चिडाउने।
लक्षण चाहिँ मिल्यो है, लक्षण चाहिँ मिल्यो। हो हट, अस्ति कसो भेटेनस् है शान्ति, तिमीलाई पनि लाग्थ्यो। त्यो सुरोजलाई पनि जतिखेर नि भिखारी भिखारी भनेर ठोक्छ। अनि त्यसले चाहिँ कति हजार पैसा दिएछ र भिखारी भन्ने क्या त्यसले एक
त्यसले देखिछेर भिखारी भन्नलाई, त्यो राणीले देखिछेर भिखारी, त्यो सुरजलाई बिचरा
यो पनि त्यस्तै छ त, यो मुला पनि त्यस्तै छ त, यो यता कुरो उता गर्छ। अनि त्यही भएर त्यसले त्यो त आइमे जस्तो।
यो पनि आइमै जस्तो छ क्या, त्यही भएर कहिले बुढीसँग मिल्यो भने उसँग मिल्न जान्छ, त्यस्तो गर्छ।
अनि होइन, यस्तो भन्ने क्या, यस्तो भन्ने क्या, तैँले त्यसले मलाई भिखारी भन्छ भने तैँले मलाई कति हजार पैसा दिस् भनेर प्रश्न गर्नु पर्यो नि, गर्न सक्नु पर्यो नि त। जुन दिएको मान्छेहरूले चाहिँ यसलाई कसैले यिनलाई भने छैन, एक रुपियाँ पैसा पनि दिन्न राँडी, एक सुका पैसा दिन्न, 10 रुपियाँ पैसा पनि दिएको छैन आजसम्म, भिखारी भन्छ। अझ पैसा नदिनेले भिखारी भन्छ भनेको। ए तैँले कति हजार दिएछ राँडी भनिदेऊ न।
त्यसको कोही छैन नि त बोल्ने। अनि त्यो गएर केस हाल्छु भनिदिरहेछ, केस हाले, केस सुरज नडरा, कसम केस हाल्दैन यी खुली त मैले गएर कुटेको चौकीमा। इस
केस हाल्यो भने मलाई फोन गर, मलाई फोन गर, त्यसको त म के, मलाई फोन गर न, मलाई फोन गर।
ऊ पारो आमालाई फोन गर, इस मैले चौकीमा जमानामा कुटेको आइनै हो त्यो।
अरूको केसमा चाहिँ थाहा छैन, त्यो एचआइभीको केसमा चाहिँ मलाई फोन गर। त्यस।